Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.
नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Acting Star, powered by Nepwork. हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ सानिमा bank, Yeti Airlines, Yeti Carpet, Nepal Telecom, Gamala Ghar and Paicho. र हिजोको एपिसोडमा हामीले चारजनाको चाहिँ एक्टिङ हेरेको थियौँ भने चाहिँ आज हामी बाँकीको तीनजनाको हेर्छौँ। र टप 7 को यो सेकेन्ड एपिसोडमा तपाईँहरू सबैजनालाई म फेरि एकपटक स्वागत गर्न चाहन्छु र हाम्रो जजेसलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो निर सर हुनुहुन्छ, रिचा म्याम हुनुहुन्छ अनि अनुप सर हुनुहुन्छ। के छ तपाईँहरूको हाल खबर?
जस्तो हुनुपर्ने त्यस्तै छौँ।
जस्तो हुनुपर्ने त्यस्तै छ भनेर भनिरहनु भएको छ हाम्रो निर सरले। रिचा म्याम, तपाईँको के छ हालखबर?
एकदम ठिक छ।
अपडेटेड जेन के अरे मिलेनियल?
जेन्जी। अहिले जाँतै मुखमा है, नभनौँ भने पनि जेन्जी नै आइरहेछ हाम्रो मुखमा। तर एकदम ठिक छ। एकदमै एनर्जेटिक छु आजको पर्फर्मेन्सेसहरूलाई लिएर एकदमै एक्साइटेड पनि छु। अब हेरौँ हाम्रो इभा, नवीना र नसिबले कस्तो चमत्कार देखाउनुहुनेछ।
Okay, so Anup sir?
Very excited.
Very excited.
Yeah.
So अब आजको एपिसोड पछि चाहिँ हामीले हाम्रो टप 5 फाइनलिस्ट पाउन लागिरहेका छौँ। सो त्यसको लागि चाहिँ जोडतोड मेहनत भइरहेको छ। हिजो चारजनाले चाहिँ हाम्रो एकदमै जोडतोड पर्फर्मेन्स दिइसक्नु भएको छ भने चाहिँ आज तिनजनाको पालि छ। सो हाम्रो जजेस पनि रेडी हुनु भइसकेको छ, एकदमै एक्साइटेड छु हामी भनेर भनिरहनु भएको छ। सो यही जोसलाई चाहिँ अगाडि बढाउन चाहन्छु म र हाम्रो फर्स्ट कन्टेस्टेन्टलाई चाहिँ यहाँ स्टेजमा बोलाउन चाहन्छु and she is none other than the powerhouse Eva Ghimire.
दाइ, अलि अगाडि सर्नु न। एक बजिसक्यो। त्यहीँ बस्नु न, घाममा यता नआउनु, त्यहीँ बस्नु। हजुर, हजुर आन्टी, हजुर 19। ए, केही छैन, केही छैन। एकचोटि यो समातिदिनु न। दिनु। अझै तिनजना। ओहो मम्मी, पानी, पानी। यो समातिदिनु त। यो पनि। फेरि टिस्यु छ हजुरसँग? हजुरसँग टिस्यु छ? के छ यहाँ? ऊ त्यो प्लास्टिक ल्याइदिनु न मम्मी। ल, पानी भयो। के को गुड लक हुनु आन्टी, अब यहाँ यस्तो लाइनमा बस्नु परेछ। पानी।
पेपर। नमस्ते सर। हजुर, मेरो चाहिँ नागरिकता हराएको थियो, अनि वार्ड अफिसबाट मैले सिफारिस अनि के अरे बाबा मम्मीको नागरिकता अनि बर्थ सर्टिफिकेट सब छ सर। होइन, हराएको हराएको। हजुर, होइन, मलाई नागरिकता नम्बर चाहिँ याद छ, तर फोटोकपी चाहिँ छैन सर। चाहिँदैन भन्नुभएको थियो, नम्बर याद भयो भने चाहिँ। फोटो पनि छैन सर, खासमा त्यो फोन चाहिँ बिग्रिएको थियो अनि रिकभरै गर्न मिलेन, त्यस्तै भयो सर। हजुर, होइन, मेरो फेरि 5 बजे चाहिँ अर्जेन्ट एउटा त्यो फर्म सबमिट गर्नुपर्ने पनि छ, त्यही भएर खास। त्यही पर्ख्नु न, अघिदेखि लाइन लागिरहेको छौँ अनि खाजा खाने टाइम भन्नुहुन्छ, बजिसक्यो सर। सर एकैछिन एकैछिन, मैले डकुमेन्ट पनि बुझाइसकेँ। सानो 5 मिनटको काम छ, म आइहाल्छु नि है सर। सरले भन्नुभएको छ कि नभए त सोध्नु न, भनेकै थिएँ त मैले। सर, त्यो 5 बजेसम्म चाहिँ मलाई बुझाउनु पर्ने छ कि आइओईको फर्म, अनि आज लास्ट डे हो, अनि त्यही भएर पनि अलि हतार भयो कि। अनि त्यही त मैले कुरा त बुझेँ, तर उता वार्ड अफिसमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि नागरिकता नम्बर याद छ अनि डकुमेन्ट हालेको छ भने चाहिँ फोटो चाहिँदैन, कम्प्युटरमा हान्यो भने आजकल आउँछ भन्नुभएको थियो। एकचोटि चेक गरिदिनु न सर। हजुर, ए अनि बोलाइ कति बजीसम्म आउनुहुन्छ त उहाँ त्यसो भए? आधा घन्टामा आउनुहुन्छ भने त मिल्थ्यो हो र? अब म आफै आफै चेक गरिदिन्छु नि त। होइन, मलाई आउँछ। ए ठिक छ सर। होइन, फेरि त्यही भन्नुभएको थियो कि के नम्बर याद छ भने चाहिँ मिल्छ भन्नुभएको थियो, अनि त्यही भएर। हजुर सर, भन्नाले चाहिँ होइन, मैले त कस्तो बुझिनँ कि मेरो डकुमेन्टहरू छ, सब थाहा छ, अनि किन पैसा चाहिँ? त्यस्तो कुरा नगर्नु न सर, अब सबै हुँदा हुँदै पनि अनि स्टुडेन्ट मान्छेले कहाँबाट पैसा लिएर आउनु? मैले तपाईँलाई अहिलेसम्म यस्तो काममा पनि परेको छैन, अनि होइन त्यस्तो नभन्नु न सर। तपाईँ कहाँको ज्ञवाली हो? ए मेरो मावली पर्नु हुँदो रहेछ नि त। हजुर, अब त्यति त गरिदिनु पऱ्यो नि सर, झन् मावली परिसकेपछि अब आफ्नो मान्छे त्यति त गरिदिनु न सर, अब सानो काम त हो नि, अब बिग्रेको छ भने बोलाइदिइहाल्नु न। कहाँ राख सर, अब छोटो अब यति काम त गरिदिइहाल्नु न, मलाई अर्जेन्ट छ कि ठ्याक्क 5 बजे होइन, हेर्नु त 1:15 भइसक्यो, 5 बजेसम्म चाहिँ त्यो फर्म बुझाउनु पर्ने छ, आज लास्ट डेट छ कि। हुन्छ, म एकछिनमा। म त बस्दिनँ म यहाँ, एउटा सानो कामको लागि पनि अनि विद्यार्थी मान्छेले कहाँबाट पाइन्छ पैसा दिनु त? अब अचम्म छ, सब डकुमेन्ट ल्याइदिएको छ त्यहाँ। अनि हजुरलाई के लाग्छ मैले भनिनँ होला त? त्यति जाबो कुरा भनिनँ मैले। अझ ज्ञवाली हुनुहुँदो रहेछ, ज्ञवाली भनेर मावली हो भनेर पनि मिलाउन खोजेँ, त्यति गर्दा पनि भएन। त्यसरी चल्छ भन्ने कुरा वार्डकोले भनेको चाहिँदैन, यहाँको मान्छेलाई चाहियो। 5 बजीसम्म बुझाउनु पर्ने छ, 1:15 यहीँ भइसक्यो। किन किन दिनु त? ल आफै भन्नु न, सब छ डकुमेन्ट त्यहाँ, त्यही पनि दिनु। यस्ताले जति दिए पनि त्यस्तै हो, पर्दैन पर्दैन, रुखमा फल्छ र पैसा पनि। के गर्ने? हजुर आन्टी, अनि भएको छैन, काम भएको छैन।
त्यस्तै त हो नि। मम्मी नै हो। हस्। मम्मी, कति बोक्नु भएको छ? हेर्नु न पर्समा एकचोटि। मैले फेरि के पर्सै बोकेको छैन आज। भयो भयो, पर्दैन। आफू सही हुँदाहुँदै पनि अडिग त हुनु पऱ्यो नि। यस्ताले दिन थाल्यो भने त के के हुन्छ हुन्छ। भयो भयो, राख्नु, पर्दैन के। के गर्ने त अब? आउँछु। सुभाष सर, सरी सरी सरी, झुकेर। अब त्यस्तो कुरा नगर्नु न सर, स्टुडेन्ट मान्छेले कसरी पैसा, अब यताउतिको कुरा छोडिदिनु न। त्यसो भए एउटा कुरा गरौँ सर, ल यो सुन्नुहोस्। सुभाष सर। ए, सुन्ने मात्रै भनेको।
सुबोध हो के बहिनी?
ए, सरी सरी सरी, झुकेर। अब त्यस्तो कुरा नगर्नु न सर, अब स्टुडेन्ट मान्छेले कसरी पैसा यताउतिको कुरा अब छोडिदिउँ न।
ए बहिनी, सिस्टम अनुसार चल्नु परेन भनेको। चिया पानीको लागि त खर्च माग्यो नि। बिहानदेखि हामी तपाईँहरूको लागि त बसिरहेको छौँ, तपाईँको के चाहिँ सुन्नु बस्या हामी? दिमाग खराब। जहाँसुकै जानुहोस् बहिनी, अलिअलि खर्च बिना अचेल काम हुन गाह्रो छ। के? ए बहिनी, अरूको पनि काम गर्नुपर्छ क्या हामीले। खर्च छैन भने भोलि आउनुहोस् जानुहोस्। खाजा खाने बेला दिमाग खराब।
अब यो बाहिर लगेर सुनाउँ कि के गरौँ सर, आफै विचार गर्नुहोस्। मैले भनिसकेँ, मेरो अर्जेन्ट 5 बजेसम्म चाहिँ मेरो फर्म बुझाउनु पर्ने, आज लास्ट डेट छ होइन, 1:30 यहीँ भइसक्यो। अब के गर्ने हजुर आफै विचार गर्नुहोस्। होइन, त्यही त मैले पनि हजुरलाई त्यही त भनिरहेको छु नि, डकुमेन्टहरू सबै छ, नम्बर याद छ, अनि के गर्ने त मैले आफै भन्नु न। तपाईँले चाहिँ जे गर्न नि पाइने, मैले चाहिँ त्यही त। ल खोल न, बोलाउनु, यो बिग्रेको छ भने बनाउनु पऱ्यो नि त। अब नभए मैले हेर्छु भनेको मान्नु हुँदैन। ए, बिग्रेकै छैन रहेछ। पैसा लेनदेन त तपाईँहरूको दिनचर्यै भइसक्यो है। झुट बोल्न त अब ठुलो कुरै भएन। 013545050005, 05005। हजुर, हजुर, यही नै हो। हुन्छ, 5 मिनटभित्र चाहिँ गरिदिनु है त सर। हस्, म जान्छु। हजुर, ए सरी सरी, अनि म गरिदिन्छु डिलिट। ल, डिलिटेड, रिसेन्टली डिलिटेडबाट पनि हटाएँ है त सर। हस् हस्, thank you sir, sorry for the inconvenience.
अहिलेको जेनेरेसनलाई चाहिँ अलिकति ठग्न चाहिँ नमिल्ला नमिल्ला जस्तो पनि भइरहेको छ। र अर्को कुरा चाहिँ टेक्नोलोजीलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो इभाले चाहिँ सिकाएको छ यो एक्टमा। र हाम्रो जजेसलाई पनि सोध्न चाहन्छौँ, कस्तो लाग्यो त हाम्रो इभाको यो एकदमै राम्रो एक्ट?
इभा घिमिरेजी।
हजुर सर।
तपाईँको बारेमा जे पनि पहिला भनिसकिएको छ नि, त्यसलाई फेरि रिपिट गर्नै परेन।
सेमिफाइनलसम्म आउनुभयो, त्यो भनेकै एउटा सफल यात्रा भयो होइन, त्यसको लागि हार्दिक बधाई छ।
Thank you sir.
अब यहाँबाट पछाडि जानका लागि अझ मेहनत त गर्नै पर्छ, सबैले गरेकै छन्, तपाईँले पनि गर्नुभएको रहेछ। अझ प्रभावकारी हुन सक्नुपर्छ। तपाईँको सब्जेक्टमा limited amount of twist and टर्न्सहरू छन् कि, र सरल अभिनय गरेर अत्यन्त गाह्रो कुरा बोल्न सक्ने क्षमता छ तपाईँसँग। तर यो चाहिँ सरल भाषामा सरलै कुरा गरे भयो। तपाईँको अभिनयको विशेषता भनेको सरल शैलीमा असाध्यै क्लिष्ट कुरा भन्न सक्नु। यसपल्ट चाहिँ तपाईँले सरल शैलीमा सरलै कुरा भन्नुभयो, त्यसकारण सायद योभन्दा अझ प्रभावकारी हुन सक्थ्यो कि। त ओभरअल राम्रो छ। आउँदा दिनहरूका लागि शुभकामना। Thank you.
धन्यवाद sir.
Thank you very much, sir. Richa ma'am.
एकदम खबरदार, होसियार, सतर्क। अहिलेका युवाहरू असाध्यै सचेत र जागरुक छन् भन्ने विषयमा यहाँले एकदमै मिठो यो प्रहसन गर्नुभयो। तर म निर सरसँग एकदम सहमत छु। तपाईँले एकदमै हेभी हेभी कुरा तपाईँको सरल र सफ्ट र इनोसेन्स पर्सनालिटीबाट भन्न सक्नुहुन्छ र भनि पनि सक्नु भएको छ योभन्दा अगाडिको एक्टबाट। आज एक्ट ओभरअल कथा आफैमा चाहिँ इन्ट्रेस्टिङै थियो, अब कसरी सल्भ गर्छ भन्ने। तर मेरो अपेक्षा चाहिँ के पनि थियो भने हामीले करप्सन, अनइम्प्लोइमेन्ट र माइग्रेसन, अब भनौँ न विभिन्न विषयहरू चुज गर्दै गर्दा सबैजनाले भिक्टिम खेल्न भयो क्या, कल्प्रिट कसैले खेल्न भएन। म खोजिरहेको थिएँ कोही चाहिँ कुनै पार्टिसिपेन्टले चाहिँ आफू नै घुस खाइरहेको पनि गर्नुहुन्छ कि भनेर, त्यो चाहिँ गर्नु भएन। किनभने मलाई लाग्छ अहिलेका युवाहरू अन फायर छन्, अहिले सचेत गराउनलाई एकदमै माहिर छन्। सो त्यो कारणले गर्दाखेरि पनि होला। र इभाको यो एक्ट मलाई चाहिँ अलिकति बिचमा रेस्टलेसनेस भयो। रेस्टलेसनेस चाहिँ हुनु हुँदैन, अलिकति छटपटाहट चाहिँ आउनु हुँदैन, त्यतिको फ्लोमा आउनुपर्छ। त्यो बिचमा धेरै पजेसहरू भएर हो कि ग्याप भएर हो कि त्यो वेटिङ टाइम चाहिँ मलाई आफैलाई अलिकति लामो लागिरहेको थियो। त्यो बाहेक अब यहाँले गर्नुपर्ने जेस्चर्स, यहाँको माइमिङ, ठ्याक्क हामीले कुरा पनि गरिरहेको थियौँ है सर, त्यो पानीले पखालेर त्यो परेवाले तपाईँकोमा यहाँ आची गरेको थियो है, त्यो सफा गरेको त्यो पानीको माइम यस्तो ब्युटिफुली गर्नुभयो क्या तपाईँले। तपाईँको सानसानो ह्यान्ड मुभमेन्ट, जेस्चर्सहरू, तपाईँको बडी ल्याङ्ग्वेज, यस्तो इमेजिनेसनको एकदमै डिफ्रेन्ट लेभलमा पुग्नुहुन्छ तपाईँ एक्ट गर्दै गर्दा। त्यो चाहिँ तपाईँको सबैभन्दा सुन्दर पक्ष हो इभा। तर अब फेरि पनि धेरै गर्न बाँकी छ र यहाँसम्म एउटा ब्युटिफुल जर्नी यहाँले तय गरिसक्नु भएको छ। र अब I wish you all the luck. I don't want to see you in bottom 4. I want to see you in top 5.
Thank you.
Good luck.
Thank you.
हस्।
एउटा आर्टिस्टले गर्नुपर्ने धेरै कुराहरू तपाईँको काममा मजाले देखिएको छ। माइम त उहाँले उल्लेख गरिहाल्नुभयो रिचाजीले। त्यसबाहेक पनि तपाईँ जसरी कुराकानी गर्नुहुन्छ नि, कन्भर्सेसन्स लाइक मैले एक्टिङ हेरिरहेको छैन जस्तो लाग्छ। त्यो पलमा तपाईँ त्यो क्षणमा त्यसरी नै कुराकानी गर्नुहुन्छ जस्तो लाग्छ, एकदमै नेचुरल। अब त्यो बारम्बार निर शाह सरले भन्दै आउनु भएको थियो है तपाईँलाई, तपाईँको त्यो एकदमै राम्रो प्लस पोइन्ट हो, एकदमै स्पोन्टेनियस रियाक्ट गर्नुहुन्छ कि तपाईँ मानव अभिनय गरिराख्नु भएको छ, तपाईँ बाँचिराख्नु भएको जस्तो त्यो मोमेन्ट क्रिएट चाहिँ गर्न तपाईँ सफल हुनुहुन्छ। र यसमा पनि एकदमै राम्रोसँग गर्नुभयो। सायद रिचाजीले सङ्केत गर्न खोज्नु भएको कुरा के भन्दा नि तपाईँसँग स्कोप के थियो भन्दाखेरि मेबी तपाईँ नै करप्सन गर्ने मान्छे पनि हुन सक्नुहुन्थ्यो र फेरि सेम टाइममा तपाईँ चाहिँ लाइक भिक्टिम पनि हुन सक्नुहुन्थ्यो क्या। त्यो गुन्जाइस हुँदाहुँदै पनि त्यो चिजलाई उपयोग गर्नु भएन, गरेको भए अझ मजा आउँथ्यो जस्तो लाग्छ कि। किनभने एउटै मान्छेले दुईवटा क्यारेक्टर या तिनवटा क्यारेक्टर खेल्यो भने त्यो आफैले एक्सप्लोर गर्यो नि त।
हजुर,
अनि तपाईँको डिफ्रेन्ट सेड्सहरू पनि या चाहिँ डिफ्रेन्ट क्यारेक्टर बनाउने भर्सटालिटी पनि हामीले बुझ्न सक्थ्यौँ होइन। सायद अब तपाईँले त्यसरी कुरा गर्नुपर्छ होला आफ्नो कामहरू गर्दाखेरि अझै तपाईँलाई एउटै सेट्समा खेलेको भन्दा पनि। अनि अर्को कुरा चाहिँ अलि मलाई लागेको, तपाईँले त्यो ट्विस्टिङ त देखियो होइन, तर त्यो रजिस्टर भएन क्या, कहाँनिर तपाईँले चाहिँ त्यो अन गर्नुभयो भन्ने कुराहरू चाहिँ क्या, त्यो एकैचोटि आए जस्तो भयो क्या, त्यो रेकर्डेड गरेको कुराहरू चाहिँ लुकाएर कति बेला गर्नुभएको थियो?
यहाँनिर आएको।
हो, गर्नुभएको थियो, सोचेरै गर्नुभयो।
हजुर,
कतिखेर लाग्यो त मलाई त्यो पल?
कुन पलमा लाग्यो रेकर्ड गर्नुपर्छ भनेर?
त्यहाँनिर उभिँदाखेरि चाहिँ मैले रियलाइज गरेँ, अनि भित्र आएर सास फेरिसकेपछि यहाँ आएपछि चाहिँ अन गरेँ।
सरी, मैले नोटिस गर्न सकिनँ छु है। सायद त्यहाँ अलिकति के गर्नु पर्थ्यो कि, अलिकति त्यो पनि भयो, अनि अलिकति लामो पनि थियो। त्यो बिचमा आमासँग कुराकानी गर्दा धेरै पजेसहरूले गर्दाखेरि जुन इमोसन्स हुन्छ नि त, फ्लोमा बग्नु पर्थ्यो, त्यो चाहिँ बगेको देखिएन होइन। तर पनि तपाईँ एकदमै राम्रो अभिनेता हो, एकदमै राम्रो काम गर्नुहुन्छ र यहाँ पनि राम्रो काम गर्नुभएको थियो। आउने समयको लागि चाहिँ शुभकामना छ, धेरै धेरै बधाई छ, राम्रो गर्नुहोला।
Thank you sir.
Thank you very much. र अब इभाको चाहिँ एक्टिङको बारेमा त हाम्रो जजेसले भनि नै हाल्नुभयो होइन, तर तपाईँहरूले चाहिँ हिजोको एपिसोड र आजको एपिसोड हेरिसकेपछि अब यो त फर्स्ट एक्ट हो आजको एपिसोडको, तर प्रब्लम्सहरू कता छ र त्यसको चाहिँ सल्युसन के छ भन्ने कुराहरू चाहिँ हामीले आफैले पनि बुझ्नुपर्छ जस्तो पनि लाग्छ र it's high time that हुँदैन we stand for our self जस्तो पनि लाग्छ मलाई। सो अहिलेको लागि चाहिँ what you have to do is तपाईँले चाहिँ हाम्रो अडियन्सलाई चाहिँ भोट माग्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ अब फाइनलमा पुगिसकेपछि विनर बनाउने त उहाँहरूको हातमा छ नि त होइन। सो अहिलेको लागि चाहिँ अपिल फर the vote है त।
नमस्कार सबैजनालाई, मेरो नाम इभा घिमिरे। हजुरहरूको साथ र सहयोगले गर्दा म यहाँसम्म आइपुगेको छु र अझै मलाई अब विजेता देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। त्यसको लागि नेपालमा हुनुहुन्छ भने OSR connect app download गर्नुहोस्, त्यसपछि एक्टिङ स्टार नेपालको सेक्सनमा गएर इभा घिमिरेमा गएर मलाई भोट गर्नुहोला र नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमाघर एपबाट सेम प्रोसेस फलो गरी मलाई भोट गर्नुहोला। धन्यवाद।
सो हामीलाई चाहिँ नेपालमा के के प्रब्लम छ भनेर चाहिँ सबैजनालाई त थाहा छ द्याट हुँदैन we have unemployment होइन, अनि त्यसपछि चाहिँ पोलिटिकल स्टेबिलिटी छैन, त्यसै गरी चाहिँ करप्सन छ, सबै चिजहरू छ भन्ने कुराहरू हामीलाई थाहा छ। त्यही पनि हामी नेपालमा नै बसेर हाम्रो चाहिँ फ्युचर नेपालमा नै छ है भनेर चाहिँ जति पनि युवाहरू बसिरहनु भएको छ नेपालमा, उहाँहरूलाई चाहिँ हार नमान्नुहोला। हामीले नै अगाडि बढ्यौँ भने, हामीले नै if you take our stand our self होइन, हामीले चाहिँ धेरै कुराहरू गर्न सक्छौँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ let's speak up भन्दै अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ। त्यसपछि फेरि फर्केर आउने नै छौँ, दुईवटा एक्ट बाँकी नै छ। किन भन्दाखेरि चाहिँ आज हामीले पाउन लागिरहेका छौँ हाम्रो फाइनल 5। सो टप 5को लागि चाहिँ हामी एकदमै एक्साइटेड भइरहेका छौँ। कतै पनि नजानुहोला, will be right back. Welcome back र तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छौँ आफ्टर that अलिकति लङ कमर्सियल ब्रेक। सो यही भन्दै हाम्रो सबै जजेसहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो अडियन्सहरू जसले पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु एक्टिङ स्टार। र अब चाहिँ दुईटा एक्ट रहेको छ र दुईटा एक्ट पछि चाहिँ ओ my God, मेरो लागि चाहिँ एकदमै हार्ट ब्रेकिङ सिचुएसन नै हुन्छ होला। किन भन्दाखेरि चाहिँ दुईजनालाई चाहिँ हामीले एलिमिनेट गरेर घर पठाउनु पर्ने हुन्छ। तर हार्ट ब्रेकिङ त हुन्छ, सँगसँगै चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूको लागि खुसी पनि हो। किन भन्दाखेरि एकजना मात्रै अगाडि बढ्न सक्छ, एकजना मात्रै विनर हुन सक्नुहुन्छ। र कम्पिटिसन भइसकेपछि चाहिँ कसैको हार हुन्छ, कसैको जित हुन्छ। तर हार्यो भन्दैमा या त हुन्छ नि यो मञ्चबाट गयो भन्दैमा उहाँहरूले चाहिँ केही पनि गर्नै नसक्ने हुँदैन। किन भन्दाखेरि यति ट्यालेन्टेडहरू हुनुहुन्छ हाम्रो सबैजना एक्टर्सहरू, उहाँलाई हामीले कहीँ न कहीँ त देख्छौँ नै। सो यही भन्दै अब हाम्रो सेकेन्ड एक्टतिर जाउँ त। सो हाम्रो जजेसहरूलाई पनि सोधिसकेका छौँ हामी सेकेन्ड एक्टतिर जाउँ भनेर, र उहाँहरूको पनि फेभरेटै होला अनि हाम्रो धेरैजना अडियन्सहरूको पनि फेभरेट नै हुनुहुन्छ उहाँ होइन, वान अफ the favourite आर्टिस्टलाई चाहिँ म यहाँ स्टेजमा बोलाउन चाहन्छु। So she is none other than Nabina Ranabhat.
Oh, Karishma, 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 Karishma. Okay, 1, 2, 3. Hello, sir. I'm Karishma Baskota. I have been working in RK Entertainment for 7 years. अलिकति different. अलिकति। Hello, sir. I am Karishma Baskota. I have been working in RK Entertainment for 7 years, and this time, for this year, I have brought a very unique, very different content, Raisane Katha. Raisane Katha is something that touch our heart every. Hi, hi. Oh, start भइसक्यो होला सायद इभेन्ट त।
या, जाँदै गर, जाँदै गर। I'll be there. हस्, okay. Okay, Karishma, let's go. Hi sir, नमस्ते सर, नमस्ते। हजुर, भर्खरै आएको। हजुर। आरके सरसँग चाहिँ भेट भएको छैन सर। हजुर। Thank you, thank you so much. You also look good in white, sir. चिटिक्क देखेर आउनुभयो। हजुर। Okay sir, I'll be joining all. एकछिनमा म जोइन गर्छु नि है। हस्, thank you. कतिखेर आएको त? छ्या, तर्सेँ। सरहरू आउनुभयो? त्यहाँतिर अफिसमा? कहाँको पार्टी हो र? चाइनाको मान्छे? आरके सरलाई भेट्नुपर्ने थियो कि मैले आज। हे, तँ त जतिखेर पनि एलिसको कुरा नगर न। आइसक्यो त्यो पार्टीमा? ल, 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 तँ जाँदै गर, म एकछिन। वाइन। हस्, thank you. कस्तो होला? आँखा नहेरिकन हिँड्छ यार मान्छेहरू पनि। हाई। मलाई तिमी पार्टीमा आएर पनि तिमीसँग कुरा गर्नु मन छैन ल। ह्या एलिस यार, तिमीसँग कसले कम्पिटिसनको कुरा गरिरहेको छ? तिमीलाई चाहियो वाइन? छैन भने प्लिज, प्लिज, त्यो कन्टेन्ट, कन्टेन्ट एभ्री। तिमीलाई जहिले पनि आरके सरले चिप्लो घस्तो गर्दै, whatever, जाऊ क्या। ल, पछि कुरा गरौँ। भाइलस। वाइनको तितो खान नसक्ने मान्छेले आज आरकेलाई भेट्न सक्छ होला त? त्यो पनि यस्तो बिजी पार्टीमा। म भेटेर छोड्छु। I need to pitch the content. Raithane media, Raithane कथा, रैथाने स्टोरी। सरलाई स्योर मनपर्छ। I need to pitch the content. तर आरकेले मलाई सुन्छ होला त? 7 years in RK Media, but yet zero payoff. अब I don't think so आरकेको story, narrative तैँले चेन्ज गर्न सक्छस् भनेर। This is why I'm saying, हाम्रो कम्पनीले सिमिलर खालको स्टोरिजहरू बनाइरहेको छ, एउटै खालको कन्टेन्ट भइरहेको छ। अब रैथाने कथा ल्यायौँ भने it will be something different. मान्छेहरूको मुटु मुटु चोर्ने कुरा चाहिँ अलिकति नगरौँ होला। रैथाने, let's see how it works. And let's enjoy the party. Welcome to RK Entertainment 15 years anniversary party. Look who all came. Look who is coming. The RK sir. Hello, sir. Hello, sir. Hello, sir. हजुर। So just 5 minutes. हजुर। एकछिन म वेट गर्दै गर्छु नि त। हस् सर, thank you.
यहाँ डिफ्रेन्ट हुन्छ because oh my. बाँकी सर है। हजुर, हाम्रो नयाँ सोको बारेमा कुरा गर्न थियो। एकछिन you could talk with, हजुर, एकछिन भिआइपीहरूसँग बोल्दै गर्नु, I'll be there. हुन्छ sir, thank you, thank you, thank you sir. सोधेर एउटै एउटै। It's fine. कसरी कन्भिन्स गर्ने कसरी? Hi! Good morning. I'm sorry, sorry, sorry. I got too tipsy. Good evening, everybody. Welcome to RK Entertainment's 15 years anniversary event. Thank you so much, sir, RK sir, for inviting us, for hosting this event. यस्तो ग्ल्यामरस इभेन्ट हामीले इमेजिन पनि गरेको थिएनौँ। सबैजना क्या प्रिटी देखिरहेको छ। Thank you so much, sir, for your time, for your commitment. तपाईँले गर्दा आज आरके इन्टरटेनमेन्ट इस्टाब्लिस भएको छ, अहिलेसम्म होल्ड गरिरहेको छ। सरी गाइज, म चाहिँ I just wanted to appreciate him for the time, for his commitment. अरू केही पनि थिएन, sorry. Just 5 minutes, sir. होइन, म आउँछु तल। हजुर सर। एक्चुली मैले तपाईँसँग अस्तिदेखि मैले त्यो पिचको लागि कुरा गर्छु भनेको थिएँ नि त, त्यही। हजुर, बसेर कुरा गरौँ न sir. Please, sure, after you. हो सर, यहाँ बस्। Do you want some? ठिक छ। सर, हामीले जस्तो अहिलेसम्मको कन्टेन्टहरू प्रोभाइड गरिरहेको सोजहरू चाहिँ हेज बिन एकदमै ग्ल्यामरस खालको स्टोरिजहरू भइरहेको छ नि त। अनि त्यही भएर I thought, what if हामीले जस्तो निस अडियन्सहरू पक्रिरहेको छौँ, what if we like collect all people's heart हुन्छ नि, मासको स्टोरिजहरू लियो भने चाहिँ सायद सबैजनालाई एकदम इङ्गेजिङ हुन्छ। फर इक्जाम्पल सर है, फर इक्जाम्पल हामी गाउँहरू जान्छौँ, गाउँमा गएर will be like हुन्छ, कोही त्यहाँ रोइरहेको छ, कसैको त्यहाँ स्टोरिज चलिरहेको छ, ब्याकग्राउन्ड what ever हुन्छ नि, त्यो स्टोरी भइरहेको छ, त्यो स्टोरीको जर्नी हामीले क्याप्चर गऱ्यौँ भने चाहिँ त्यो जर्नी हामीले ठ्याक्क त्यो मोमेन्टमा क्याप्चर गर्न सक्यौँ भने सर, टिआरपीको त कुरै नगर्नु न, यस्तो कन्टेन्ट आएपछि त। एक्ज्याक्टली सर, अहिले हेर्नु न जेनेरेसन, यो जेनेरेसनमा खासै त्यो एकदम ग्ल्यामरस कन्टेन्टहरू हामीले जति प्रोभाइड गरे, it is good, it's all good. मैले गुड ब्याड भनेको छैन, but something different. So I have brought all those, हेर्नु न, रैथाने आभा के अरे कथा भनेर मैले यहाँ प्रेजेन्टेसनहरू पनि बनाएको छु। एभ्रिथिङ सर, हामीले कसरी लिएर जान्छौँ, कुन कुन सिटी जान्छौँ, कुन कुन मेजर ठाउँहरूमा गएर हामीले स्टोरिज कलेक्ट गऱ्यौँ भने चाहिँ अलिकति राम्रो हुन्छ। Everything sir. Sir, तर सर होइन सर, I mean like हजुरले लास्ट टाइम मेरो कन्टेन्ट पनि एलिसलाई दिनुभएको थियो नि त, त्यही भएर। सो मैले यो स्टोरी कसैलाई पनि भनेको छैन अहिलेसम्म, जस्ट मलाई एकदमै गर्नु मन छ सर। सो प्लिज सर, एकचोटि। होइन sir, please, everybody is there. I knew, sir. हुन्छ सर, हुन्छ, I'll meet you tomorrow. अहिले?
हुन्छ sir, we can go somewhere. I don't know sir, यता we could go somewhere and talk. हुन्छ सर, thank you. तपाईँ जाँदै गर्नु, I'll come. हजुर, अँ। म पछि आउँछु, I need to go outside. Enjoy, enjoy.
Oh my God, नवीनालाई कति राम्री देखेको के है, she looks so beautiful. So एकदमै ब्युटिफुल एक्ट पछि हाम्रो जजेसलाई पनि सोध्न चाहन्छौँ, कस्तो चाहिँ भयो त हाम्रो नवीनाको एक्ट? हाम्रो रिचा म्याम पुरा एक्साइटेड भएर यस्तो गरेर फेसियल एक्सप्रेसन दिइरहनु भएको छ, उहाँबाट नै स्टार्ट गरौँ न त।
नवीना उर्फ करिश्माले अहिले भर्खर गर्नुभएको प्रहसन कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ, तर एकदम वास्तविकता। हुन त अहिले त अब I think, I don't know, अफिसेसमा यसरी कुनै फिमेल इम्प्लोइ अर कुनै पनि ठाउँमा फिमेलको एडभान्टेज लिने प्रचलन कतिको छ अहिले चाहिँ, किनभने मिटु मुभमेन्ट पछि एकदमै धेरै नै कम भएको भने जस्तो लाग्छ होइन। तर बट अब यस्तो हो, मेन्टालिटी हो नि त मान्छेहरूको, हुन्छ नि, when people take you for granted, then they want to take advantage of you, right? तर यस्तो मिठोसँग Nabina was like all out there हुन्छ नि, she was in that mood के हुन्छ नि, आज एकदमै मैले फिल गरिरहेको थिएँ हुन्छ नि। ब्युटिफुल्ली प्रेजेन्टेड नवीना, एकदम सटल वेमा हुन्छ नि। मैले अलिकति तपाईँको यो प्रस्तुतिको बारेमा त पहिल्यै अलिकति थाहा पाइसकेको थिएँ तपाईँले के गर्दै हुनुहुन्छ भनेर, बट कसरी गर्दै हुनुहुन्छ चाहिँ अब तपाईँले देखाइदिनु भयो होइन। इन्ट्रेस्टिङली गर्नुभयो। बिचमा अलिकति स्लो थियो एक्ट, अनि मैले एउटा कुरा पहिल्यै सरलाई भनिरहेको थिएँ, सर लाउड म्युजिकमा कसरी बोल्छ त्यो हेर्छु म चाहिँ, because when the music is loud, we are very loud, you know, like can you hear me? तर तपाईँको चाहिँ अझै स्लो आइरहेको थियो मलाई चाहिँ। What is it?
खास नि यो स्पेस चाहिँ अलिकति भित्र क्याबिनतिर बनाइरहेको थिएँ मैले, अलिकति भित्र, अनि त्यसले गर्दा चाहिँ साउन्ड हल्का सानो बोलिरहेको थिएँ, अनि प्लस मलाई सबैजनाको अगाडि सुनाउनु मन थिएन त्यो कन्टेन्ट पनि, अनि त्यसले गर्दा हल्का आफैसँग बोलेको पनि, प्लस सरसँग बोल्दाखेरि चाहिँ त्यो स्पेस अलिकति भित्र भएर त्यस्तो गर्न खोजिरहेको थिएँ।
ओके, सो त्यो चाहिँ अलिकति बुझिएन होइन, तपाईँको त्यो कुर्सी राखेको ठाउँ चाहिँ पार्टी भइरहेको ठाउँबाट अलिकति टाढा हो भनेर म्युजिकको अन एन्ड अफमा चाहिँ बुझियो, अलिकति टाढा हो भनेर, बट अदरवाइज ठिक छ, it's fine.
हजुर हजुर।
तपाईँको जेस्चर्सहरू, तपाईँको इन्टेन्सन is pretty good यो होल एक्टमा हुन्छ नि। सो मलाई चाहिँ एकदम मन पऱ्यो। I love this Nabina as well, very glittery, glamorous and beautiful. तपाईँको प्रोफाइलहरू कस्तो राम्रो देखिरहेको थियो हुन्छ नि, यता फर्किँदा उता फर्किँदा। Well done Nabina, way to go, really proud of you.
Thank you ma'am, thank you.
Thank you.
नवीनाजी, यो अनुप सरको रेकमेन्डेड प्लटबाट गर्नुभयो कि आफै गर्नुभयो यो?
नाइन्थवाला कन्टेन्टलाई चाहिँ अलिकति आफ्नै भूमिका बाँधेर अलिकति हल्का बनाएर गरेको सर।
तर मूल आइडिया चाहिँ सरको।
हजुर, सरकै। हजुर
अब त्यो जब सरले प्लट्सहरू चाहिँ रेकमेन्ड गर्नुभएको थियो नि, त्यहाँ त्यसलाई बाँध्ने विभिन्न सूत्रहरू पनि लेख्नु भएको थियो है।
हजुर हजुर।
अब त्यही सूत्र अनुसार नि तपाईँको यो लास्टमा गएर अब यहाँ त करिश्माले आफूलाई समर्पण गरेको जस्तो देखियो होइन, रिभोल्ट पनि त गर्न सक्थ्यो नि, माने बसको त्यो आग्रहलाई रिजेक्ट पनि गर्न सक्थ्यो होइन। त्यस्तो रिजेक्ट गर्दाखेरि कस्तो इफेक्ट आउँदो रहेछ भनेर त्यसरी गरेर हेर्नु भएको थियो कि थिएन?
खास नि त्यो त्यहाँसम्म पुगिरहेको थिएन करिश्मा वास्तवमा। सुरु ओरिजिनली मैले प्लान गरिरहेको हुँदाखेरि अनि त्यो पर्फर्म गर्दाखेरि चाहिँ अनि त्यो डिफ्रेन्ट नेरेटिभबाट चाहिँ गरेको थिएन सर। सुरुमा चाहिँ जस्ट लाइक अप्रुभ हुन्छ अनि जान्छ भन्ने मात्रै थियो, अनि तर प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ यसरी स्टोरी चाहिँ त्यसरी बिल्डअप भयो कि पछि।
अथवा बोथ भेराइटिज तपाईँले यहाँ एक्सपेरिमेन्ट गरेर हेर्नु पनि सक्नुहुन्थ्यो।
हजुर
एकचोटि आत्मसमर्पण गर्ने अथवा चाहिँ सरेन्डर गर्ने करिश्मा, एकचोटि रिभोल्ट गर्ने करिश्मा, होइन?
हजुर। हजुर।
दुइटै इनेक्ट गर्न सक्नुहुन्थ्यो नि तपाईँले। एन्ड एउटा दुई थरी एन्ड हुन्थ्यो, त्यो त प्रयोग भयो होइन त, त्यस कारण स्कोप थियो यो। जे होस्, तपाईँ एउटा भर्सटाइल एक्ट्रेस हुनुहुन्छ, you are a versatile actor. त्यो पटक पटक प्रमाणित भइसक्यो र यसपल्ट पनि तपाईँले एउटा सफल प्रयोग गर्नुभयो, राम्रो गर्नुभएको छ। यसरी नै करियरलाई अगाडि बढाउनुहोस्। अब अहिले भनेको different different styles, different different क्यारेक्टर्सहरूलाई try गर्दै जाने हो नि, होइन?
हजुर।
अनि त्यसमध्ये कुन चाहिँमा आफू चाहिँ बढी प्रभावकारी हुन सक्दो रहेछ भनेर आफूले आफूलाई टेस्ट गर्दै जाने हो। त्यो क्रममा तपाईँ सफल साबित हुनुभएको छ। यहाँसम्मको यात्रा सुखद छ। यहाँबाट अनवर्ड्सको यात्रा पनि निश्चित रूपमा सुखद होला जस्तो हामी देखिरहेछौँ। तपाईँको फ्युचरको लागि चाहिँ शुभकामना अभिव्यक्त गर्न चाहन्छु र प्लिज यो अभिनय कलालाई चाहिँ नछोड्नु होला है।
Thank you sir.
Well done.
Thank you.
Thank you very much Nir sir. Anup sir.
Nabina, एकदम आज त झलल्ल बलेको देख्दै क्या मजा आयो सुरुमै।
हजुर।
सधैँ एकदम चाडी चाडी लाएर है, एकदम सोझी साझी देखेको नबिना आज अलिकति स्मार्ट, अलिक फरक होइन, कस्तो किसिमको अल्ट्रा ग्ल्यामरस होइन।
हजुर।
तपाईँको आँखा कहीँ अरूतिर गइरहेको छ सर, त्यस्तो अनुभूति भइरहेको छ मलाई।
आज त्यो चमक आयो नि त यताबाट कताबाट, यो के चमकले त तानिरह एकछिनलाई।
हजुर।
Sir continue.
दामी लाग्यो गरेको कामहरू चाहिँ। अब एन्डिङ चाहिँ अझ केही गर्न सकिन्थ्यो होला, त्यो कस्तो ओपन एन्डिङ भयो क्या, इदर त्यो रिभोल्टमा या त सरेन्डर भन्ने त्यो कुराकानी गरेपछि के हुन्छ भन्ने कुरा त्यो ओपन एन्ड भयो, जे पनि अनुमान लगाउन सकेँ होइन, त्यहाँभित्र के भइरहेछ होला अनि त्यो पनि इन्ट्रेस्टिङै हो। तर जुन मजा आइरहेको थियो नि पर्फर्मेन्स हेर्नको लागि, जुन त्यो मजा चाहिँ त्यहाँ छुस्सो जाँदाखेरि गइसकेपछिको त्यो छ्याम्बा हान्ने हुन्छ नि, त्यो चिजहरू चाहिँ भएन। तर अदरवाइज पर्फर्मेन्स एक्सलेन्ट छ होइन। तपाईँले गरेको त्यो जेस्चर्स पोस्चर्स जुन किसिमले होइन, जुन वर्ल्डमा तपाईँ काम गरिराख्नुहुन्छ त्यो हिसाबले जस्तो किसिमको प्रोग्राम बनाइराख्नु भएको छ, त्यो एकदमै ल्याउने कोसिस गर्नुभएको छ। एउटा एक्टरलाई त्यही त हो नि चाहिने, बडी ल्याङ्ग्वेज होइन, अनि जसरी त्यो भित्र साइकोलोजिकल छ नि, सबटेक्स्ट कसरी खेल्ने भन्ने तपाईँको त्यो माथि गएर मञ्च माथि गएर उभिनु भयो नि त, अनि एटेन्सन ग्र्याब गर्न त्यो इन्टेन्सन्स के हो भन्ने कुराहरू बुझिन्थ्यो नि।
हजुर।
एकदमै राम्रोसँग ल्याउनु भएको थियो। अझ राम्रो पर्फर्मेन्स हेर्न पाइयोस्, शुभकामना छ।
Thank you sir.
Thank you very much जजेस। र एकदमै राम्रो कमेन्ट पाएको छ नबिनाले। र अब यस्तो राम्रो कमेन्ट पाउँदाखेरि चाहिँ तिमी कतिको चाहिँ इन्टेलिजेन्ट छ भनेर चाहिँ म एउटा क्वेसन सोध्छु है त। रिचा म्यामले फेरि रे के प्लिज के
ल ल ल
प्लिज है लास्ट एउटा। अब आजको एपिसोड अब किनभने टप 7बाट टप 5 पाउन लागिरहेको छ, अलिकति टेन्सनवाला माहौल पनि हुनसक्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ एउटा एकदमै रमाइलो प्रश्न है त, कतिको इन्टेलिजेन्ट रहेछ भनेर। सो एउटा चाहिँ रक्सी खाएको मान्छे होइन, रक्सी खाएको ड्राइभर भनौँ होइन। सो एउटा चाहिँ ड्रङ्क ड्राइभर चाहिँ वान वेमा छिरेछ अरे होइन, वान वेमा छिरेछ अरे। अब ड्रङ्क पनि छ, वान वेमा पनि छिर्यो। अनि उतापट्टिबाट चाहिँ एउटा पुलिस अफिसर आइरहेको थियो, ट्राफिक पुलिस आइरहेको थियो होइन। ट्राफिक पुलिस आइरहेको थियो, सबैजना मान्छेहरूले चाहिँ अब यसलाई चाहिँ समात्छ होला भनेर सोचिरहेको थियो। तर त्यो पुलिस म्यानले चाहिँ त्यसलाई समातेन अरे के, किन?
किनकि पुलिसम्यान पनि वान वेमा आइरहेको थियो।
होइन होइन होइन,
वान वे होइन, त्यसो भए होइन, वान वे हो नि त।
पुलिसम्यान त वान वेमै थियो, वान वेमै थियो, तर पनि पुलिसले चाहिँ समातेन, ट्राफिकले चाहिँ समातेन अरे त्यो मान्छेलाई, किन?
अनि समातेन,
भागिसकेको थियो होला नि त।
ड्रङ्क भएर समात्न सकेन।
होइन,
पुलिसले देख्दै देखेन।
पुलिसले देखेन। तपाईँको आन्सर चाहिँ पुलिसले देखेन। सो हाम्रो निर सरले चाहिँ गिभ अपै गर्नु भइसक्यो।
यस यस चाहिँ हातै उठाएर हिँड्यो।
र हेत्तेरिका, मैले ड्रङ्क ड्राइभर पो भनेको थिएँ, गाडी नै त लिएर गएको त भनेको थिएन नि त मैले। अब हिँड्ने मान्छे त जहाँ पनि हिँड्न सकिहाल्यो नि, वान वे होस् कि जेसुकै।
ए भएन, यो काट्दिनँ, यो काट्दिनँ, हाँस्दैन यसमा।
कस्तो रहेछ के लजिक।
यो सेमी फाइनल स्ट्यान्डर्डको जोक हो है।
सो यो माहौलपछि अब चाहिँ पालो भएको छ तपाईँको भोट माग्ने। र अब मेरो जोकलाई त हाम्रो जजेसले हुँदैन ट्याँ गर्नु भइसक्यो, तर तपाईँको एक्टलाई चाहिँ सबैजनाले चाहिँ थम्स अप दिनुभएको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो अडियन्सहरूले पनि थम्स अप दिनु पर्यो। त्यही कारणले गर्दाखेरि के गर्नु पर्यो त?
भोट माग्नु पर्यो। नमस्ते, म नबिना राणाबाट, नेपालगञ्ज बाँकेबाट। यदि हजुरहरूलाई मैले भर्खरै गरेको फाइनल पर्फर्मेन्स एक्टिङ स्टार नेपालको मन पर्यो र मलाई एक्टिङ स्टारको विजेता हेर्न चाहनुहुन्छ भने, नेपालमै हुनुहुन्छ भने OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी तपाईँले भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ, मेरो प्रोफाइलमा क्लिक गरी। यो नबिनालाई जिताइदिनु होला। नेपालगञ्जको चेली मात्र नभएर अब फाइनल्सको लागि please support me, please vote me. Thank you so much.
So नबिनाको यो एक्ट पछि अब हाम्रो लास्ट पर्फर्मरलाई चाहिँ यहाँ स्टेजमा बोलाउने बेला भइसकेको छ। सो उहाँ चाहिँ एकदमै जली, म जस्तै जली, एकदमै बब्ली हाम्रो नेक्स्ट पर्फर्मर हुनुहुन्छ नसिब मुखिया। उहाँलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु फर our last act.
ओ भाइ, भाइ कता?
म सर?
अँ।
नमस्ते सर।
नमस्ते, के काम थियो?
बाबा बित्नु भएको थियो सर, अनि डेथ सर्टिफिकेट बनाउन आएको सर।
ए, सर्टिफिकेट बनाउन आएको?
हजुर सर।
पेपरहरू सबै ठिक छ नि?
ठिकै छ सर, सबै समाजले पनि देख्छ सर।
ए, ल ठिक छ, ल त्यो पेपरहरू देऊ। अब तिम्रो काम 5 मिनटमै भइहाल्छ, तर अलिअलि चाहिँ चाहिन्छ है फेरि।
चाहिन्छ मतलब सर?
पैसा त लाग्छ नि त भाइ, यत्रो कोठा धाउनुपर्छ।
होइन सर, म आफै बनाउँछु सर।
ल कस्तो मान्छे रहेछ।
म आफै बनाउँछु सर। हुन्छ, धन्यवाद सर। नमस्ते सर। ए यो सर बाबाको डेथ सर्टिफिकेट बनाउन आएको थिएँ सर। छ सर सबै। होइन सर, यो हस्पिटलकोले मात्रै हुँदैन अरे, आमाको पेन्सनको लागि सर। ए हुन्छ सर। मिलाएको छु सर। बाहिर त्यो रातो लाउने सर भेटेको थिएँ सर। होइन सर, उहाँले के भन्नुभयो बुझिनँ नि सर, म आफै आएँ सर। छ सर, यहीँ छ सर, समाजले पनि दिएको छ सर यहीँ। भोलि कहाँ आउनु सर? आज सर यति छ सर, गरिदिनु न सर आज नै। होइन सर, गरिदिनु न सर प्लिज।
ओ भाइ, के हो, के थियो?
नमस्ते सर।
नमस्ते।
सरले बोलाउनु भएको थियो सर आज।
को सरले?
खरेल सर। सर
ए, उहाँ त छुट्टीमा हुनुहुन्छ। के थियो तपाईँको?
ला, यो बाबाको डेथ सर्टिफिकेट बनाउनु थियो सर।
ए, मृत्युदर्ता?
हजुर सर।
मृत्युदर्ता?
हजुर सर, मेरो दर्ता। हजुर सर।
ए ल ल, हुन्छ हुन्छ। अलिकति यसो मिलाउनुपर्छ है।
होइन सर, सरले हिजो मिलाउनु भन्नुभएको थियो अनि आज बोलाउनु भएको छ सर।
ए भाइ, अलिअलि नमिले कहाँ हुन्छ हौ?
होइन सर, सरले बोलाउनु भएको छ सर।
ल त्यसो भए सरलाई नै भन भाइ। थेत्।
हेरिदिनु त सर त्यसो भए। सर यो हेरिदिनुहोस् न सर। सर 3 दिन भइसक्यो सर। त्यो त छैन सर। सर तपाईँ हेरिदिनुहोस् न सर। सर एक हप्ता भइसक्यो सर, हेरिदिनुहोस् न।
सर यता कुता उता कुता 15 दिन भइसक्यो सर। सर हेरिदिनुहोस् न सर। सर आउनै हुन्न सर, तपाईँ हेरिदिनुहोस् न। सर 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 एक महिना भइसक्यो सर, हेरिदिनुहोस् न सर, एक महिना भइसक्यो। सास फेरिन्जेल त पाइलै पछि पैसा माग्ने सरकारलाई सकिएको सासको अस्तित्व मेटाउन कति दिनुपर्ने? बाबु।
सो जजेस, हाम्रो नसिबको एक्ट कस्तो लाग्यो त? हाम्रो निर सरबाट स्टार्ट गर्न चाहन्छु म।
केही समय यता अलिअलि पृथक धार समातेर अगाडि बढ्नु भएको छ, राम्रो छ। सेमी फाइनलसम्मको यात्रा तय गर्नुभयो, त्यसको लागि बधाई छ। आज पनि आफ्नो क्यारेक्टरलाई जस्टिफाई गर्नुभएको छ र इमान्दारीपूर्वक गर्नुभयो, त्यसको लागि बधाई छ र आउँदा दिनहरूका लागि हार्दिक शुभकामना पनि छ।
धन्यवाद सर।
Richa ma'am.
Nasib, तपाईँ फर्स्टमा आउँदाखेरि तपाईँले अभिनय जे हो भनेर बुझ्नु भएको थियो र आज यो एक्ट गरुन्जेल अभिनय के रहेछ भनेर जुन तपाईँको त्यो बुझाइ छ, त्यो बिचको एकदमै सुन्दर यात्रा यहाँले तय गर्नुभएको छ।
Yes ma'am.
धेरै सिक्नु भएको छ, देख्न सकिन्छ तपाईँको एक्टमा, र तर धेरै नै सिक्न बाँकी छ। आफ्नो यो सिकाइको यात्रालाई चाहिँ एकदम निरन्तरता दिनुहोला र तपाईँ जहाँ गए पनि एकदमै सफल हुनुहोला। तपाईँलाई शुभकामना छ।
Thank you ma'am.
धन्यवाद।
Anup sir.
अपना अपना भन्थेँ नि है पहिला मैले, तर आज साँच्चैको त्यो नसिब माली राम्रो अक्षर लेखेर आउनु भएको छ।
Thank you sir.
तपाईँले सुरुवातमै जुन क्यारेक्टर बनाउनु भयो नि, बर्खी बाँधेको छोरो, कस्तो राम्रो त्यो दुःखमा आएको छोरा होइन, त्यो एकदम राम्रो चाहिँ क्यारी आउट गर्नुभयो त, थ्रु आउट, भत्किन दिनु भएन।
Thank you so much.
सायद तर सम्भावना थियो, रिभोल्ट गर्ने सम्भावना पनि थियो, तर तपाईँले हारेर छोडिदिनु भयो लास्टमा, अब के गर्ने होइन। तर त्यति गर्दा पनि ठिक छ, तपाईँले कसरी गर्नुभयो त्यो इम्पोर्टेन्ट हो र तपाईँले एकदम बिलिभ गरेर गर्ने कोसिस गर्नुभएको थियो। अब यसलाई एकदम इन्ट्रेस्टिङ बनाउन सकिन्थ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसको लागि रिचाजीले भन्नुभएको अझै धेरै मिहिनेत गर्नुपर्छ भन्नुभएको हो। यही हो सिचुएसन्स, तर एउटा राम्रो एक्टरले कुन लेभल अफ पर्फर्मेन्समा लिएर चाहिँ टुङ्ग्याउन सक्छ भन्ने कुराहरूको चाहिँ परीक्षण हुन बाँकी नै छ र त्यो चिजमा तपाईँ खरो उत्रनुहोस्। धेरै धेरै शुभकामना छ।
Thank you sir.
So thank you very much जजेस। र जजेसले राम्रो कमेन्ट दिनुभएको छ र अब चाहिँ हाम्रो पालो भएको छ अडियन्ससँग भोट माग्ने है त।
सेउ नामसेवल नमस्ते अनि धन्यवाद विशेष, तपाईँले मलाई यस सेमी फाइनलसम्म पर्फर्म गर्ने मौका दिनुभयो, चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब पालो आएको छ विजेता बनाउने, र यदि तपाईँले मलाई विजेता बनेको हेर्न चाहनुहुन्छ, तपाईँको आफ्नो मान्छेलाई जिताउन चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। र भोट गर्नका लागि यदि नेपालमा हुनुहुन्छ र मलाई भोट गर्न चाहनुहुन्छ भने OSR connect app download गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि नेपालदेखि बाहिर इभन इन्डियामा पनि हुनुहुन्छ भने मलाई सिनेमाघर एप डाउनलोड गरेर सेम प्रोसेसमा भोट गर्न सक्नुहुनेछ। Thank you so much.
So हाम्रो एक्टहरू सबै नै सकिसकेको छ। हिजोको एपिसोडमा तपाईँले चारवटा एक्ट देख्नुभएको थियो भने चाहिँ आजको एपिसोडमा तपाईँले तिनवटा एक्ट देखिसक्नु भएको छ। अब चाहिँ हाम्रो विजेता पाउने पालो भएको छ, त्यो हो टप 5। र आज चाहिँ अलिकति न्यास्रो पनि लागिरहेको छ, किन भन्दाखेरि एन्डमा आउँदाखेरि चाहिँ एलिमिनेसन राउन्ड पनि आइसकेको छ। दुईजनालाई चाहिँ हामीले बिदा गर्ने बेला भएको छ। सो अलिकति न्यास्रो चाहिँ लागिरहेको छ, तर कम्पिटिसन हो। सो कम्पिटिसनको कारणले गर्दाखेरि चाहिँ अब राम्रो लागे पनि नलागे पनि हामीले एकजनालाई मात्र विनर बनाउन मिल्छ नि त। सो यही भन्दै अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ, फेरि फर्केर आउने नै छौँ with our top 7.
Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner Gamala Ghar. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinema Ghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.
Welcome back after that really short commercial break. Break पछि हामी फेरि फर्केर आइसकेका छौँ with our top 5 names. र हाम्रो कन्टेस्टेन्ट्सहरूको मनमा पनि एकदमै ढुकढुकी बढिसकेको छ। हाम्रो यहाँ अडियन्स जति पनि बाँकी हुनुहुन्छ होइन, उहाँहरूको मनमा पनि ढुकढुक बढिरहेको छ र तपाईँहरू जो पनि घरमा बसेर हेरिरहनु भएको छ तपाईँहरूको मनमा पनि एकदमै ढुकढुकी बढिरहेको छ होला। र हाम्रो तिनजना जजेस पनि एकदमै आतुर भइसक्नु भएको छ टप 5मा चाहिँ को को पर्नुभयो भनेर। So without wasting any more time, I would like to welcome our top 7 contestants on the stage, please. Top 7. So यो स्टेजमा हाम्रो टप 7 कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। सो फर्स्टमा चाहिँ हामी एलिमिनेसनमा जानुभन्दा अगाडि चाहिँ I would like to congratulate each and everybody, किन भन्दाखेरि तपाईँहरूले यति धेरै मेहनत गरेर चाहिँ टप 7मा पुग्नु भएको छ। सो म नाम बोलाउँछु र नाम लिएको व्यक्तिहरू चाहिँ प्लिज अगाडि स्टेप गर्नुहोला है त। रमिक सिंह ठकुरी, नसिब मुखिया, रेवन राई। सो तिनजनालाई मैले अगाडि बोलाएको छु र तिनजना मध्ये चाहिँ दुईजना सेफ हुनुभएको छ। Ramik Singh Thakuri, sadly I would like to say, happily पनि I would like to say that हुँदैन, रमिक सिंह ठकुरीजी चाहिँ उहाँ सेफ हुनुभएको छ। So congratulations. Thank you very much Ramik. First finalist हामीले पाएका छौँ रमिक सिंह ठकुरी, कङ्ग्रेचुलेसन्स। र अब अरू नाम लिन्छु म, भावना मगर, अगाडि स्टेप गर्नुहोला। र यो तिनजना नाममध्ये एकजना फाइनलिस्ट हुनुभएको छ र उहाँ हुनुहुन्छ Revan Rai. Congratulations, congratulations Revan Rai. ढुकढुकी अझै बढिरहेको छ र अब अर्को नाम लिन चाहन्छु म र यो नाम चाहिँ जुन लिन गइरहेको छु उहाँ चाहिँ डेन्जर जोनमा हुनुहुन्छ, इभा घिमिरे। इभा घिमिरेलाई चाहिँ हामी यो स्टेजबाट बाहिरिन भन्छौँ, किन भन्दाखेरि उहाँ पनि फाइनलिस्ट हुनु भइसकेको छ। कङ्ग्रेचुलेसन्स। र अब फाइनल स्टेजमा आइसकेका छौँ हामी। सो गणेशजी र नबिनालाई पनि अगाडि आउन अनुरोध गर्छु म। चारजना मध्ये दुईजनाले मात्रै फाइनलिस्टको लिस्टमा चाहिँ आफ्नो नाम लेख्न सक्नुभएको छ। भावना, आज पनि एकदमै राम्रो पर्फर्मेन्स दिएको थियो तिमीले, जहिले पनि एकदमै राम्रो नै पर्फर्मेन्स दिन्छौ होइन। Sadly your journey has end here. जजेस, अब तपाईँ सबैजनाले चाहिँ उहाँलाई एकदमै राम्रो एक्टर हो भनेर भन्नुहुन्छ, तर पनि
अहिलेसम्म गर्नुभएकोमा सबभन्दा राम्रो जोक यही हो।
Bhavana, so congratulations, you are safe. Ganesh, Nabina and Nasib. So तिनजना मध्ये एकजना मात्रै सेफ हुनुहुन्छ र दुईजनालाई चाहिँ आज हामीले एलिमिनेट गर्नुपर्ने हुन्छ। So with the heavy heart, I would like to ask Nabina to kindly step forward. हिँड्दै हिँड्दै अगाडि जानुहोस् अनि त्यसपछि तपाईँले जजेसहरूलाई र हाम्रो अडियन्सलाई चाहिँ thank you very much भन्नुपर्ने हुन्छ, किन भन्दाखेरि you are in top 5. Congratulations. So हामीले हाम्रो टप 5 पाइसकेका छौँ र स्याडली हाम्रो गणेशजी र नसिबजीलाई चाहिँ यो स्टेजबाट बाई भन्न चाहन्छौँ, तर स्टेजबाट मात्रै बाई बाई हो, किन भन्दाखेरि तपाईँहरूले यति राम्रो पर्फर्मेन्स दिइसक्नु भएको छ र अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँहरू यति राम्रो एक्टर भइसक्नु भएको छ, तपाईँहरूको चाहिँ एक्ट यति पलिस भइसकेको छ, तपाईँहरूले इन फ्युचर एकदमै राम्रो नै काम गर्नुहुन्छ होला। So congratulations for being in top 7. Lastly के भन्न चाहनुहुन्छ तपाईँ?
केही पनि छैन।
नसिब?
फर्स्ट अफ अल त सम्पूर्ण जति पनि एक्टिङ स्टारमा जोडिनु भएको छ सम्पूर्ण महानुभावहरूलाई हृदयबाट नै नमस्कार अनि धन्यवाद। तपाईँहरूले जुन मञ्च हामीलाई दिनुभयो, विशेष गरी मलाई, अरू त सबै परिपक्व छन्, म एउटा हँसाउने मान्छे, टप 7सम्म आइपुग्नु भनेको मेरो लागि धेरै ठुलो कुरा हो। यो हुनु त सबैले भन्छ नि एक्टिङ एउटा समुद्र हो, समुद्रमा विभिन्न चिज हुन्छ, तर मैले चाहिँ त्यो समुद्र भन्दाखेरि त्यो पानी त हो भनेर बुझेको थिएँ। तर यहाँ आइसकेपछि वास्तविकतामा पानी चाहिँ हो, तर त्यो गहिराइमा धेरै चिज हुन्छ भन्ने जाने, कति कुरा सिकेँ र आउँदो दिनहरूमा पनि सिक्नेछु। त्यसको लागि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। अनि विशेष मलाई भोट गर्नुहुने, मलाई माया गर्नुहुने, मलाई अम्बो भनेर चिन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
नसिबजीलाई पनि कङ्ग्रेचुलेसन्स। हार भएको होइन, यो चाहिँ जित नै हो तपाईँहरूको लागि। So thank you very much guys for being with us. So अब हाम्रो टप 5 फाइनलिस्टहरूलाई चाहिँ हामी यहाँ स्टेजमा बोलाउन चाहन्छौँ। उहाँहरू बिना त यो स्टेज एकदमै खाली खाली नै देखिरहेको छ। So with huge congratulations, I would like to welcome our top 5 finalist. तपाईँहरूलाई केही भन्नु छ एकदमै छोटकरीमा? हाम्रो जजेसलाई, हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
एक्टिङ स्टारको यहाँसम्म आइपुग्न सक्छु सक्दिनँ मैले सोचेको थिइनँ, तर पनि यहाँ आइसकेपछि केही सिक्छु भन्ने चाहिँ भएको थियो, त्यो लगभग यहाँबाट पाइ पनि सकेको छु। र आजसम्म यहाँसम्म आइपुग्नका लागि सबैजनाले हेल्प गर्नुभएको छ। हाम्रो जजेसहरू उहाँहरूले पनि हामीलाई राम्ररी गाइड गर्नुभएको छ। साथै मलाई भोट गरेर यहाँसम्म पुर्याइदिनु भएको सम्पूर्ण जनतालाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। साथै मलाई हरेक स्टेपमा चाहिँ साथ सहयोग गर्नुहुने मेरो फ्यामिली एकदमै एकदमै मिस गरिरहेको छु। Thank you.
मेरो लाइफको फर्स्ट एक्ट चाहिँ मैले 9 क्लासमा पढ्दाखेरि गरेको थिएँ स्कुलमा। त्यसपछिको सेकेन्ड एक्ट चाहिँ यहीँ थियो मेरो। अनि म यहाँसम्म आउँछु भनेर त मैले सोचेकै थिइनँ। अब टप 20सम्म पनि आइन्छ कि आइँदैन भन्ने नै थियो। यहाँसम्म आउँदाखेरि म एकदमै खुसी छु, एकदमै ग्रेटफुल छु। अनि यहाँसम्म आउनको लागि सबैले हेल्प गरिदिनु भयो र भोट पनि त्यति नै जरुरी थियो। पटक पटक बटम 5मै आए पनि टप 5सम्म आउन पाइयो, त्यो पनि ठुलो कुरा हो मेरो लागि। So thank you so much everyone. म यहाँ आउनु भनेको चाहिँ हजुर सबैले गर्दा नै आएको हो, म एक्लै चाहिँ आउन सक्दिनँ थिएँ। Thank you.
Paschim, we made it!
Oh, thank you so much सबैजना, नेपालगञ्ज, बाँके, मेरो मम्मी बाबा, एभ्री वान, यो तपाईँले गर्दा हो। म नबिना राणाबाट यहाँ पुग्नु तपाईँले गर्दा हो। अनि स्पेसली मेरो बाबा mummy for letting me do this. हुन त अब तपाईँको छोरीले नभनिकन पनि गरिरहेकै थियो, त्यही पनि for letting me do this. अनि टप 5मा पुगेको छु। अब तपाईँले जिताउनै पर्छ है, तपाईँलाई चाहिँ अलिकति प्रेसर छ। अनि मेरो प्यारो अडियन्स जसले मलाई यसरी सपोर्ट गरिराख्नु भएको छ, love you all, thank you.
यो स्टेजबाट चाहिँ मेरो मुवालाई, मेरो मुटु, मेरो मुवालाई एकदम सम्झिन चाहन्छु। म त सिक्न आएको हो होइन, अनि म सिक्न आएको हो, तर म यहाँसम्म आउँछु जस्तो लागेको थिएन मलाई। Thank you so much सबैजनालाई, मलाई विश्वास गरेर भोट गरिदिनु भयो होइन। Thank you so much. अब आगामी दिनहरूमा अझै सिक्नेछु। Thank you so much.
First of all thank you so much acting स्टारलाई। मेरो पनि अब सबैजनाले भनिसक्नुभयो, सेम कपी पेस्ट जस्तै हो। एउटा हुन्छ नि, एउटा आत्मामा एक्टिङ स्टारले प्राण भरिदियो, यहाँसम्म पुर्याइदिनु भयो तपाईँहरू सबैजनाले। अहिलेको बेलामा एक्टिङ स्टार जस्तो एउटा मञ्च पाउनु हामी जस्तो नव कलाकारहरूको लागि एकदम ठुलो कुरा हो। त्यसको लागि सबैजनालाई म धेरै धेरै धन्यवाद। अनि मलाई जतिजनाले माया गरेर, विश्वास गरेर अब आउनुपर्छ, गर्नुपर्छ भनेर प्रोत्साहन गरेर, भोट हालेर, माया गरेर, सल्लाह गरेर जतिजनाले गर्नुभयो उहाँहरू सबैजनालाई पनि यहीँबाट thank you so much भन्न चाहन्छु। अनि मेरो फ्यामिली जसले मलाई सपोर्ट गरेर 1 वर्ष बस्छु, 2 वर्ष बस्छु, अब यहीँ बस्छु, अब 6 महिना बस्छु भन्दै पर्खाउँदै पर्खाउँदै यहाँसम्म आइपुगेँ। अबको दिनहरूमा अझै राम्रो गर्छु र मर्ने बेलासम्म पनि एक्टिङ गर्न पाइयोस् होइन, मेरो त्यही छ। अनि मलाई जतिजनाले सपोर्ट गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद। अब कहाँसम्म पुग्छु, के गर्छु भन्ने कुरा आगामी दिनहरूमा म एकदम जिम्मेवारी बोध भएर अगाडि बढ्नेछु। सबैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
With joy, excitement and some emotions. हाम्रो टप 5 हामीले पाइसकेका छौँ र हाम्रो फाइनलिस्टहरू हुनुहुन्छ र फाइनलिस्टहरूलाई चाहिँ जिताउने भार तपाईँको काँधमा छोड्न चाहन्छु। तपाईँहरूले चाहिँ उहाँलाई भोट गर्नको लागि यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँले OSR connect एपबाट चाहिँ भोट दिन सक्नुहुनेछ। यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट चाहिँ तपाईँले भोट दिन सक्नुहुनेछ। सो यही भन्दै जजेसहरूलाई पनि thank you, हाम्रो अडियन्सलाई पनि thank you and congratulations to our top 5 भन्दै आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। Bye bye, take care and keep voting.
Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy.
Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinemaghar. Broadcasting partner AP1 HDTV. A presentation of Mahak Media Network.